दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हेर्दै हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय कुलिङ अफ पिरियडको लफडा, देशभर बाढी पहिरोले कता कता मचाए त विटण्ड, यसबारे महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। कुलमान घिसिङ राजनीतिमा आउने, अब दुर्गा प्रसाई छुटिसकेपछि रवि लामिछानेको के छ त स्थिति, यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। बागमतीका नवनियुक्त मुख्यमन्त्री बानियाले लिए पद तथा गोपनीयताको शपथ। देशभर अघोषित लोडसेडिङ भइरहेको अवस्थामा अब सौर्य ऊर्जालाई प्राथमिकता दिनुपर्दछ भन्दै ऊर्जा मन्त्री दीपक खड्काले किन बताए त यस्तो, यसबारे महत्त्वपूर्ण जानकारी। कुलिङ अफ पिरियड नहुँदा शासन प्रणाली भ्रष्ट र अनैतिक, अपवित्र गठबन्धन र अनुचित रजगज भएको भनाई। कुलिङ अफ पिरियड छानबिन समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश। भूपरिवेष्टित राष्ट्र विकल्पले होइन बाध्यताले अलग भएको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। सांसदीय समितिमा रामहरि खतिवड़ाको बयान त्रुटि भएको हो तर मबाट भएको होइन। भिजिट भिसा प्रकरण राज्य सत्ताको संरक्षण लुकाइएको करतुत हो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले आज पनि गरे सांसदको बैठक बहिष्कार। कुलिङ अफ पिरियड छेडखानीमा सभापति रामहरि खतिवड़ा र मुख्य सचिव एकनारायण अर्याल दोषी ठहर। उच्च अदालतको ठहर। दुर्गा प्रसाई विरुद्धको अभियोग कमजोर, कानुनको जथाभावी प्रयोग। 15वटा सडक अल्पत्र पार्ने नेपाली काङ्ग्रेस सांसद कान्छारामको कम्पनीलाई कालो सूचीमा राख्न सिफारिस। दुर्गा प्रसाईलाई छाड्ने आदेश विरुद्ध सरकार सर्वोच्च अदालत जाने। 3 जिल्लामा 22वटा ट्रान्सफर्म चोरी, 12 जना परी पक्राउ। सांसदीय उपचुनावमा उम्मेद्वार बन्न रुचि नभएको कुलमान घिसिङको भनाई। सेयर बजारमा 41 अङ्कको गिरावट, 9 अर्बको मात्रै भयो कारोबार। बहुविवाह सम्बन्धी व्यवस्था संशोधन गर्न उपसमिति गठन। गृहमन्त्री भन्छन् आशंका नगर्दा हुन्छ। विद्युतको माग बढ्यो, व्यवस्थापन गर्नै गाह्रो छ भन्दै ऊर्जा मन्त्री दीपक खड्काको भनाई। सप्तकोशी नदीमा पानीको बहाव 1,89,000 क्युसेस। दाइजोको बहानामा पटक पटक कुटपिट गरी सम्झना घरमै मृत भेटिएपछि श्रीमान र सासू ससुरा परी पक्राउ। ठूला दलको दम्भका अगाडि केही लागेन कुलिङ अफ पिरियडका संसदीय दलका नेताहरूको भनाई। तँलाई सिद्धाइदिन्छु भन्दै आए धम्की। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। हर्क साम्पाङका समर्थकहरूमाथि साइबर अपराधको उजुरी, रिनाले मागिन कारबाही। गुल्मी र पाल्पा पहिरोले सडक अवरुद्ध। दाङ बाँके र बर्दियामा भारी वर्षा। र दर्शक महानुभावहरू, कक्षा 12 को नतिजा अनितीर्ण हुनेमा कर्णाली र सुदूरपश्चिमका धेरै लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, देशभर नेपाली जनताहरू अघोषित लोडसेडिङ भयो भनेर आजित तथा निकै विद्रोह सुनिरहेको अवस्थामा अब सौर्य ऊर्जालाई प्राथमिकतामा दिनुपर्ने भन्दै मन्त्री दीपक खड्काले अभिव्यक्ति दिएका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले दिगो ऊर्जा विकासका लागि निजी क्षेत्रको लगानी र साझेदारीलाई अझ प्रभावकारी बनाउन सरकारले सहजीकरण गरिरहेको बताएका छन्। नेपाल सौर्य विद्युत उत्पादक सङ्घ नेपालको रजत जयन्तीका अवसरमा मङ्गलबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले देशको दुर्गम गाउँ बस्तीमा अझै सरकार स्वयंले उज्यालो पुर्याउने नसकेको ठाउँमा सौर्य विद्युत उत्पादन सङ्घले महत्त्वपूर्ण योगदान दिएको भन्दै प्रशंसा समेत गरेका छन्। सरकारले लिएको 10 वर्षीय दिगो ऊर्जा लक्ष्यमा सङ्घको निरन्तर सहयोग र सहकार्य अपरिहार्य रहेको उनले बताएका छन्। मन्त्री दीपक खड्काले स्वच्छ र भरपर्दो ऊर्जाको विकल्पका रूपमा सौर्य ऊर्जा रणनीतिक रूपमा महत्त्वपूर्ण भइसकेको धारणा पनि व्यक्त गरेका छन्। मन्त्री दीपक खड्काले सरकारले सौर्य ऊर्जा क्षेत्रका लगानीकर्ताहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले सौर्य विद्युत खरिद दर पुनरावलोकन, प्रसारण लाइनको पहुँच विस्तार र बैंकिङको व्यवस्था जस्ता विषयलाई प्राथमिकतामा सरकारले राखेको पनि जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता बागमतीका नवनियुक्त मुख्यमन्त्री बानियाले पद तथा गोपनीयताको शपथ लिएका छन्। बागमती प्रदेशको छैठौँ मुख्यमन्त्रीका रूपमा नेपाली काङ्ग्रेसका नेता इन्द्रबहादुर बानियाले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले आज मंगलबार मुख्यमन्त्री नियुक्त गर्दै बानियालाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। नेपाली काङ्ग्रेस बागमती प्रदेश समितिका सभापति समेत रहेका बानिया हिजो सोमबार नेकपा एमालेको समर्थनमा सरकार गठनको दावी पेश गरेका थिए। प्रदेश 110 सदस्य मध्ये नेपाली काङ्ग्रेस र एमाले सहित 64 सांसदको बहुमत प्राप्त गरेपछि उनलाई मुख्यमन्त्री नियुक्त गरिएको हो। उनले आफ्नै नेपाली काङ्ग्रेसकै अर्का सांसदलाई पदमुक्त गर्न सफल भएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता निजामती सेवामा कुलिङ अफ पिरियड विश्राम अवधि स्पष्ट नहुँदा नेपालमा शासन प्रणाली भ्रष्ट र अनैतिक भएको, राजनीतिक नेतृत्व र उच्च पदस्थ कर्मचारीहरू बीच अपवित्र गठबन्धन हुने गरेको र राज्यको स्रोत साधनमा एकै व्यक्तिले अनुचित रजगज गर्ने गरेको संसदीय छानबिन समितिले निष्कर्ष निकालेको छ। सङ्घीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले तयार पारेको प्रतिवेदनमा यस्तो उल्लेख गरिएको हो। नेपालको निजामती सेवामा विश्राम अवधि नेपालको सरकारी सेवामा विगतमा विश्राम अवधिलाई कानुनमै उल्लेख गरी अभ्यास भएको नपाइएको प्रतिवेदनमा उल्लेख गरिएको छ। निजामती सेवा ऐन 2049 र नियमावली 2050 लगायतका सरकारी कर्मचारीहरूका सम्बन्धमा जारी गरिएका कानुनहरूका आचरणगत प्रबन्धनमा विश्राम अवधि सम्बन्धी अवधारणागत रूपमा मिल्दाजुल्दा केही सङ्केतहरू रहे पनि सो बारे स्पष्ट उल्लेख भएको पनि पाइँदैन, प्रतिवेदनमा लेखिएको छ। यसैको परिणामस्वरूप केही उच्च पदस्थ पदाधिकारीहरू सेवाअवधि बाँकी छँदै विभिन्न तरिका अपनाई महत्त्वपूर्ण सरकारी नियुक्ति लिने गरेको अध्ययनका क्रममा पाइएको बताइएको छ। कुलिङ अफ पिरियड सम्बन्धी स्पष्ट कानुनी प्रावधानको अभावमा शासन प्रणाली नै भ्रष्ट र अनैतिक बन्दै जानुका साथै पद प्राप्तिको तीव्र अभिलाषाले राजनीतिक नेतृत्व र उच्च पदस्थ कर्मचारीहरूबीच अपवित्र गठबन्धन हुने गरेको र राजनीतिक नेतृत्वका गलत क्रियाकलापमा कर्मचारीले साथ दिने गरेको विषय जगजाहेर रहेका समितिले प्रतिवेदनमा उल्लेख समेत गरिएको छ। दर्शक महानुभाव, यसैबीच रामहरि खतिवडालाई पनि दोषी ठहर गरिएको छ। कुलिङ अफ पिरियडमा छेडखानीमा सभापति रामहरि खतिवडा र मुख्य सचिव एकनारायण अर्याल दोषी ठहर भएको बताइएको छ। दर्शक महानुभावहरू, सङ्घीय निजामती सेवा विधेयक षड्यन्त्रमा बनेको संसदीय छानबिन विशेष समितिको प्रतिवेदन सर्वसम्मतिले पारित भएको छ। कुलिङ अफ पिरियड छेडखानीमा सभापति रामहरि खतिवडा र मुख्य सचिव एकनारायण अर्याल दोषी ठहर भएका हुन्। लामो छलफलपछि मंगलबार बिहान 4:15 बजे सर्वसम्मत प्रतिवेदन पास भएको हो। समितिका सातैजनाले हस्ताक्षर गरेर प्रतिवेदन फाइल गरेका हुन् भने सदस्य ईश्वरी घरतीका अनुसार खतिवडा निकै नैतिक जिम्मेवार ठहर भएका हुन् भने मुख्य सचिव अर्यालले पदीय आचरण विपरीत क्रियाकलाप गरेको ठहर समितिको रहेको छ। मुख्य सचिव अर्याल यसमा प्रत्यक्ष रूपमा संलग्न नभई प्रभावित पारेको भन्ने आधारमा उनलाई पनि समितिले जिम्मेवार देखाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने समितिका संसदीय समितिमा रामहरि खतिवडाले बयान दिँदै त्रुटि भएको हो तर मबाट होइन भन्दै आफूलाई बचाएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले कुलिङ अफ पिरियडमा भएको छेडखानीमा त्रुटि भएको स्वीकार गरेका छन्। संसदीय छानबिन समितिलाई दिएको बयानमा त्रुटि भएपछि आफू सुरुदेखि नै पक्षमा रहेको भन्दै आफूबाट त्रुटि नभएको बताएका छन्। उनले विशिष्ट र प्रथम श्रेणीका कर्मचारी कुलिङ अफ पिरियड हटाउन बिन्ती गरेको भए पनि जेठ 2 गतेको समितिको बैठकमा राजीनामा भन्ने शब्द समेत थप गरी कुलिङ अफ पिरियडको व्यवस्था पारित गरिएको बताएका छन्। निजामती सेवा विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा आइसकेपछि यो कानुन देशको संविधान पछिको अति नै महत्त्वपूर्ण कानुनको रूपमा लिएको हुँदा छिटो र राम्ररी निर्णय गरौँ भन्ने भई 2081 भदौ 20 गतेको दिनदेखि नै यसलाई छलफल सुरुवात गर्यौँ। दफावार छलफलका लागि उपसमितिलाई नै जिम्मेवारी दिएका थियौँ। यसैबीच उनले भनेका छन्, त्रुटि भएको हो तर मबाट गल्ती नभएको उनले बताएका छन्। दर्शकवृन्द, यता भने भूपरिवेष्टित राष्ट्र विकल्पले होइन बाध्यताले अलग भएको प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भूपरिवेष्टित राष्ट्रहरू विकल्पले नभएर बाध्यताले अलग भएको टिप्पणी गरेका हुन्। तुर्कमेनिस्तानको आवाजा सहरमा जारी भूपरिवेष्टित विकासशील राष्ट्रहरू एलएलडीसीको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनको साइड इभेन्टमा मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले भने भूपरिवेष्टित राष्ट्रहरू विकल्प होइन बाध्यताले अलग छन्, कनेक्टिभिटी नै न्याय भएको बताएका छन्। प्रधानमन्त्री ओलीले तटीय राष्ट्रहरूसँग यसको कुञ्जी रहेको र खोल्नु कर्तव्य हो बताएका छन्। यो अनुग्रह नभएको उनको भनाइरहेको छ। अवरोधलाई नवप्रवर्धनमा बदलौँ, यसलाई साझा समृद्धिको इन्जिन बनाऊ, प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै उनका प्रमुख सल्लाहकार विष्णु रिमालले बताएका छन्। तुर्कमेनिस्तानका राष्ट्रपति सेरदार बेरदिमुहमेदको र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको औपचारिक निमन्त्रणमा प्रधानमन्त्री ओली सम्मेलनमा सहभागी भएका हुन्। मंगलबार सुरु भएको सम्मेलन यही साउन 23 गतेसम्म चल्नेछ।
कम विकसित राष्ट्रहरूको विश्वव्यापी सामान्य ब्युरोको अध्यक्षका रूपमा प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने कार्यक्रम छ। सम्मेलनका क्रममा एक उच्चस्तरीय गोलमेच बैठकको सहअध्यक्षता गर्नुका साथै अन्य विविध कार्यक्रममा प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावले, यसैबीच यता भिजिट भिसा प्रकरण राज्य सत्ताको संरक्षणमा लुकाइएको करतुत भएको राष्ट्रिय स्वतन्त्र पार्टीले आरोप लगाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद विराज भक्त श्रेष्ठले भिजिट भिसा प्रकरणको नाममा भएको सङ्गठित भ्रष्टाचार व्यक्तिगत भूल र प्रशासनिक त्रुटि मात्रै नभएको बताएका हुन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै श्रेष्ठले नेपाली युवाहरू भविष्यको कर्णधार भएको र रोजगारी र शिक्षाको खोजीमा आशयको दियो लिएर अवसरका लागि विदेशिन बाध्य भएको पनि बताएका छन्। उनले भिजिट भिसा प्रकरणको नाममा भएको सङ्गठित भ्रष्टाचार युवाहरूको भविष्यलाई ध्वस्त पार्दै राष्ट्रकै प्रतिष्ठामा धब्बा लगाउने काम भएको समेत बताएका छन्। उनले भने नेपाली युवाहरू जे भविष्यका कर्णधार हुन्, रोजगारी र शिक्षाको खोजीमा आशाको दियो लिएर अवसरका लागि विदेशिन बाध्य छन्। यही अवसरलाई आशालाई ध्वस्त पार्दै र राष्ट्रकै प्रतिष्ठामा धब्बा लगाउने कार्य भएको छ। भिजिट भिसा प्रकरणको नाममा भएको सङ्गठित भ्रष्टाचार यो केवल व्यक्तिगत भूल र प्रशासनिक त्रुटि होइन, राज्य सत्ताको संरक्षणमा लुकाइएको सङ्गठन योजनाबद्ध दलाल संरचनाको करतुत हो। विराज भक्त श्रेष्ठले भने यो काण्डको जरा कहाँसम्म फैलिएको छ भन्ने प्रश्न आज प्रत्येक नेपालीको मनमा रहेको बताएका छन्। सांसद विराज भक्त श्रेष्ठले भिजिट भिसा प्रकरणबारे बनेको छानबिन समिति टालटुले समिति भएको समेत जिकिर गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता उच्च अदालतले दुर्गा प्रसाई विरुद्धको अभियोग कमजोर, कानुनको जथाभावी प्रयोग भनेका छन्। उच्च अदालतले दुर्गा प्रसाईलाई थुनामा राख्न र फौजदारी कसुरमा फसाउन सरकारले कानुनको जथाभावी प्रयोग गरेको पाइएको ठहर अदालतले गरेको हो। काठमाडौँको तिनकुनेमा गत चैत 15 गते भएको घटनामा प्रहरीको अनुसन्धान पनि फितलो रहेको अभियोग अनुसारका प्रमाण पेश गर्न नसकेको र कानुनको जथाभावी प्रयोग गर्न खोजेको उच्च अदालतले ठहर गरेको छ। उच्च अदालतका न्यायाधीश द्वय टङ्कप्रसाद गुरुङ र दिल्ली रत्न श्रेष्ठको इजलासले तिनकुने घटनामा दुर्गा प्रसाईलाई थुनामा राख्ने आधार नै नदेखिएको र एउटा नागरिकले संविधान प्रदत्त अधिकार प्रयोग गरे बापत राज्यद्रोहको जस्तो गम्भीर मुद्दा लगाउनुका पछाडि राज्यको नियत नै सफा नदेखिएको निष्कर्ष निकालेको हो। जिल्ला अदालत काठमाडौँले थुनामा पठाएका मध्ये दुर्गा प्रसाईका साथै सुशील बराल, तारा राजवादी भन्ने सरोज गौतम र दण्डपाणी रेग्मी उच्च अदालत पुगेका थिए। जिल्ला अदालतको आदेश उल्टाएर आफूहरू थुनामुक्त हुन पाउनुपर्ने उनीहरूको माग रहेको थियो। उच्च अदालतले तिनकुने घटनामा दुर्गा प्रसाईसँग 3 लाख रुपियाँ धरौटी माग गरेको छ। त्यस्तै अन्य अभियुक्त सुशील बराल र तारा राजवादी भन्ने सरोज गौतमसँग 50-50 हजार रुपियाँका दरले धरौटी लिएर छाड्ने आदेश दिएको छ। अर्का अभियुक्त दण्डपाणी रेग्मीसँग 10,000 रुपियाँ धरौटी लिएको छ। सरकारी पक्षले भने थुनामै राखी मुद्दाको बाँकी कारबाही अगाडि बढाउनु पर्नेमा माग गरेको थियो। जिल्ला अदालतले धरौटीमा छाडेकाहरूलाई पनि थुनामै फर्काउनु पर्ने दावी गरी सरकारी पक्षले पनि उच्च अदालतमा निवेदन दिएको थियो। तर दर्शक महानुभावहरू, यो फैसला त्रुटि भएको भन्दै दुर्गा प्रसाईलाई छाड्ने आदेश विरुद्ध सरकार सर्वोच्च अदालत जाने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, दुर्गा प्रसाईलाई प्रतिशोध साधेर यो सब गरिएको भन्ने आवाज उठिरहेको अवस्थामा सरकार फेरि अदालत जाने भएको हो। दुई फरक मुद्दा खेपिरहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई धरौटीमा छाड्ने आदेश विरुद्ध महाधिवक्ता कार्यालय सर्वोच्च अदालत जाने भएको छ। महाधिवक्ता कार्यालयले आदेश अध्ययन गरी रायसहितको प्रतिवेदन पेश गर्न उच्च सरकारी वकिलको कार्यालय पाटनलाई निर्देशन दिएको हो। महाधिवक्ता कार्यालयका प्रवक्ता उद्धव पुडासुनीले उक्त आदेश प्रचलित कानुन र न्यायको मान्यता सिद्धान्त विपरीत भएको आदेश बदरको माग गरेर आफूहरू सर्वोच्च अदालत जाने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता 15 सडक अल्पत्र पार्ने नेपाली काङ्ग्रेसका सांसद कान्छाराम तामाङको कम्पनीलाई कालो सूचीमा राख्न सिफारिस गरिएको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर उपत्यकाभित्र विभिन्न 15वटा सडक अल्पत्र पार्ने नेपाली काङ्ग्रेस नेता समेत रहेका ठेकेदार कान्छाराम तामाङ पूर्णबहादुर तामाङको कम्पनीलाई कालो सूचीमा राख्न सिफारिस भएको छ। उनका कम्पनीहरूसँग सबै ठेक्का सम्झौता अन्त्य गरी कालो सूचीमा राख्न सिफारिस गरिएको हो। नेपाली काङ्ग्रेसका बालवाला सांसद तामाङ पूर्व जलस्रोत राज्य मन्त्री समेत हुन्। कर्णालीमा उनको निर्माण कम्पनी कान्छाराम कन्स्ट्रक्सनले जिम्मा लिएका सडक वर्षौंदेखि अल्पत्र अवस्थामा छन्। राजनीतिक पहुँचका आधारमा शक्तिको दुरुपयोग गर्दै कान्छारामले वीरेन्द्रनगरको विभिन्न क्षेत्रमा 15वटा सडक निर्माणको काम अल्पत्र छाडेका छन्। सोमबार उनलाई कालो सूचीमा राखिएको पत्र सार्वजनिक गर्दै भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय अन्तर्गतको पूर्वाधार विकास निर्देशनालय सुर्खेतले कान्छाराम कन्स्ट्रक्सन कम्पनी मोजबहल 7 काठमाडौँ स्थित सङ्घको ठेक्कामा सम्झौता अन्त्य गरी कम्पनीले कालो सूचीमा राख्न सिफारिस गरिएको जानकारी दिएको हो। दर्शक महानुभावहरू, यसैबीच आउनु सरको समाचारतर्फ लागौँ। 3वटा जिल्लामा 22 ट्रान्सफर्मर चोरी भएको छ, 12 जना पक्राउ परेका छन्। दर्शक महानुभावहरू, गत माघ यता झापा, मोरङ र सुनसरीमा ट्रान्सफर्मर चोरी गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। गत माघ 15 यता मोरङमा 8 स्थान, सुनसरीमा 12 र झापामा 2 गरी 22वटा ट्रान्सफर्मर चोरी गरिएको थियो। यी चोरीका घटनामा संलग्न भएको आरोपमा प्रहरीले 12 जनालाई पक्राउ गरेको। पक्राउ पर्नेमा 7 जना चोर र 5 जना चोरीका सामान खरिद गर्नेहरू पक्राउ परेका छन्। यो समूहको कृषि प्रयोजन र एकान्त स्थानमा राखेको ट्रान्सफर्मर चोरी गर्ने रहेको थियो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेका विवरण अनुसार मोरङको ग्रामथाङ गाउँपालिका 4 का 42 वर्षीय अर्जुन कुमार माझी लगायतको रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सांसदीय उपनिर्वाचनमा उम्मेद्वार बन्न रुचि नभएको कुलमान घिसिङले बताएका छन्। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले रूपन्देहीमा हुन लागेको संसदीय उपचुनावमा आफू उम्मेद्वार नहुने स्पष्ट पारेका छन्। नेपाल आदिवासी जनजाति महासंघ अमेरिकाद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै कुलमान घिसिङले भने, अहिलेकै विद्यमान परिस्थितिमा एक सांसद भएर आउँदैमा ठूलो परिवर्तन गर्न सक्छु जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले रूपन्देहीमा हुन गइरहेको संसदीय उपचुनावमा उम्मेद्वार हुने कुरामा मेरो कुनै रुचि नभएको बताएका छन्। आफू यतिखेर देशका लागि केही गरौँ भन्ने सोच भएका सबै साथीहरूलाई जोड्ने अभियानमा रहेको बताउँदै उनले यसलाई राजनीतिक रूपमा नबुझ्न पनि आग्रह गरेका छन्। सही मान्छे सही स्थानमा भएन भने त्यसले सकारात्मक परिणाम नआउने भएकाले right man in right place भन्ने मुख्य उद्देश्य बोकेर आफूले उज्यालो नेपाल अभियान कार्यक्रम अगाडि बढाइरहेको कुलमान घिसिङको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता सेयर बजारमा 41 अङ्कको गिरावट आएको छ। 9 अर्बको मात्रै कारोबार रहेको छ। साताको तेस्रो कारोबारको दिन मङ्गलबार सेयर बजारमा 41 अङ्कको गिरावट आएको छ। आज नेप्से परिसूचक 41.78 अङ्कले घटेर 2833.57 बिन्दुमा झरेर रोकिएको छ। केही दिन अघिसम्म 3000 बिन्दु नागेको नेप्से पछिल्ला केही दिन यता निरन्तर ओह्रालो यात्रामा छ। यस दिन कुल 325 स्टकको 9 अर्ब 33 करोड 39 लाख 88,481 रुपियाँ बराबरको र 2 करोड 22 लाख 7,142 किता सेयर कारोबार भएको छ। सोमबार 10 अर्ब 82 करोड 82 24 लाख रुपियाँको 2 करोड 71 लाख 69 हजार किता सेयर कारोबार भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता गुल्मी र पाल्पामा पहिरोले सडक अवरुद्ध भएको छ। दाङ, बाँके र बर्दियामा भारी वर्षा भएपछि जनजीवन अस्तव्यस्त भएको छ। दाङ, बर्दिया र बाँकेमा पछिल्लो समयमा भारी वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार पछिल्लो 12 घण्टामा दाङको जलकुण्डी मापन केन्द्रमा सबैभन्दा बढी 227 मिलिमिटर वर्षा भएको छ। यस्तै बाँकेको रिक्टामा पनि पानी 200 मिलिमिटर वर्षा भएको छ भने बर्दियाको मानपुरमा 176 मिलिलिटर वर्षा भएको छ। बाँके र दाङमा अति भारी वर्षा भएको हो भने बर्दियामा धेरै भारी वर्षा भएको छ। दाङमा पछिल्लो एक घण्टामै 25 मिलिलिटरभन्दा बढी वर्षा भएको छ। अति आवश्यक भन्दा अत्यावश्यक भन्दा काम नभए बाहिर ननिस्किन पनि आग्रह गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता गुल्मी पाल्पा सडक खण्ड पनि पहिरोले अवरुद्ध भएको छ। लगातारको वर्षाका कारण पहिरो जाँदा मदन भण्डारी राजमार्ग अन्तर्गत रिडी तम्घा सडक खण्ड बन्द भएको छ। उक्त सडक अन्तर्गत रुरु क्षेत्र गाउँपालिका 3 बाख्रे भिरमा पहिरो खसेपछि उक्त सडक अवरुद्ध भएको गाउँपालिकाका अध्यक्ष यदु ग्यावालीले जानकारी दिएका हुन्। दर्शक महानुभावहरू, अर्घाखाँचीका केही स्थानहरूमा पनि भारी वर्षासँगै अवरुद्ध सडकहरू यति बेला सुचारू समेत भएका छन्। तपाईँहरू जे जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला। दर्शकबिन, यता भने सप्ताह कोशीमा पनि पानीको बहाव बढेको छ। 1,79,000 क्युसेस भन्दा माथि पानी भएको बताइएको छ। दर्शक महानुभाव, यसैबीच यता कञ्चनपुरको बेलडाँगी गाउँपालिकाकी 2 की 17 वर्षीय सम्झना भट्ट झुन्डिएको अवस्थामा घरमै मृत अवस्थामा भेटिएको घटनापछि प्रहरीले उनका श्रीमान र सासू ससुरलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डिएसपी सागर बोहराका अनुसार आत्महत्या दुरुत्साहनको आरोपमा सम्झनाका श्रीमान 24 वर्षीय पवन भट्ट, ससुरा हरिदत्त भट्ट र सासू किरण भट्टलाई नियन्त्रणमा लिएको बताइएको छ। माइती पक्षले दिएको जाहेरीका आधारमा प्रहरीले पवनलाई आइतबार नै पक्राउ गरेको थियो भनेपछि सासू र ससुरलाई पनि पक्राउ गरिएको डिएसपी बोहराले जानकारी दिएको हो।
आत्महत्या दुरुसाहनमा अनुसन्धान भइरहेको छ। अदालतबाट म्याद थप गरी तिनैजनालाई हिरासतमा राखेर अनुसन्धान अगाडि बढाएका छौँ। डीएसपी बोहराले भने उनका अनुसार पवनलाई 5 दिनको म्याद लिएर थुनामा राखिएको छ। सम्झना आइतबार आफै सुत्ने कोठामा झुन्डिएको अवस्थामा भेटिएकी थिइन्। माइती पक्षले श्रीमान र उनका परिवारले दाइजोको बहानामा पटक पटक कुटपिट र मानसिक यातना दिने गरेको आरोप लगाएका छन्। यही कारणले आत्महत्या गर्न बाध्य भएको उनीहरूको भनाइरहेको छ। करिब 6 महिना अघि मात्रै सम्झना र पवनको प्रेम विवाह भएको थियो। प्रहरीका अनुसार शनिबार दुवै बीच झगडा भएको र त्यसपछि उनीहरू बेलडाँगी प्रहरी चौकी पुगेका थिए। त्यहाँबाट सम्झाइ बुझाइ गरेर दुवैलाई घर पठाइएको थियो। तर भोलिपल्ट बिहान सम्झना मृत अवस्थामा भेटिएकी थिइन्। शव परीक्षणका लागि महाकाली प्रादेशिक अस्पतालमा राखिएको घटनाको विस्तृत अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बहुविवाह सम्बन्धी व्यवस्था संशोधन गर्न उपसमिति गठन भएको छ। गृहमन्त्रीले भने आशंका नगर्दा हुन्छ भनेका छन्। दर्शक महानुभाव, यता भने विद्युतको माग बढ्यो, व्यवस्थापन गर्नै गाह्रो भएको ऊर्जा मन्त्री दीपक खड्काले बताएका छन्। कतै यो अब फेरि लोड सेडिङको बहाना त होइन भनेर प्रश्न पनि उठेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले विद्युत उत्पादनलाई हरेक नागरिकको आय आर्जनसँग जोडिने गरी काम गरिरहेको बताए तापनि उनले विद्युतको माग बढ्यो, व्यवस्थापन गर्नै गाह्रो भएको भनेर आफू बस्ने कोसिस गरेको भन्ने आरोप पनि लागेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, उच्च अदालत पाटनले विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई धरौटीमा छाड्न आदेश दिएको छ। गत चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको राजावादीहरूको हिंसात्मक प्रदर्शनका क्रममा तोडफोड र आगजनी भएसँगै उनलाई आपराधिक उपद्रव सङ्गठित अपराधमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको थियो। काठमाडौँ जिल्ला अदालतले थुनामा राख्ने आदेश गरेपछि उनी उच्च अदालत पाटन पुगेका थिए। पाटन उच्च अदालतले सो चैत 15 गतेको घटनामा उनको प्रत्यक्ष सम्बन्ध नदेखिएको भन्दै उनलाई तारिखामा छाड्ने आदेश दिएको हो। यस्तै बैंकिङ कसुरको हकमा भने 25 लाख रुपियाँ धरौटी वा बैंकले जमानत दिएर तारिखामा छाड्न आदेश दिएको छ। उच्च अदालतका न्यायाधीश सुदर्शन देव भट्ट र मुनेन्द्र प्रसाद अवस्थीको इजलासले सो फैसला गरिएको हो। तिनकुने घटनामा संलग्न रहेको आरोपमा अन्य 3 जनालाई पनि धरौटीमा छाड्न उच्च अदालत पाटनले आदेश दिएको छ। न्यायाधीश द्वय दिल्ली रत्न श्रेष्ठ र टङ्कप्रसाद गुरुङको संयुक्त इजलासले यस्तो आदेश दिएको हो। सुशील बराल र तारा राजावादी भन्ने सरोज गौतमलाई 50-50 हजार रुपियाँ तथा दण्डपाणी रेग्मीलाई 10,000 रुपियाँ धरोटीमा छाड्ने आदेश अदालतले दिएको हो। यो सँगै 4 जना राजावादीहरू छुटेका छन्। दर्शक महानुभावहरू, उच्च अदालतले आपराधिक उपद्रवमा दुर्गा प्रसाई विरुद्ध विश्वासयोग्य प्रमाण पेश नभएको भनेको छ। तर दर्शक महानुभावहरू, दुर्गा प्रसाईलाई राज्यले निकै धेरै सजाय दिन चाहेको थियो। यता भने दुर्गा प्रसाईलाई स्वागत गर्न दिल्ली बजार कारागार नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मा स्वागत गर्न पुगेका छन्। दर्शक महानुभावहरू, उच्च अदालत पाटनको आदेशपछि धरौटी बुझाएर दिल्ली बजार कारागार फर्किएका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई स्वागत गर्न नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्मा पुगेका हुन्। यता भने दर्शक महानुभावहरू, दुर्गा प्रसाईले कारागारबाट छुटेपछि तरिका र शैली बदलिएला तर मेरो स्वभाव नबदलिने बताएका छन्। तिनकुने घटनाका मुख्य अभियुक्त दुर्गा प्रसाईले तरिका र शैली बदलिए पनि आफ्नो स्वभाव भने नबदलिने बताएका छन्। उच्च अदालत पाटनले तिनकुने घटनामा 3 लाख र बैंक कसुर सम्बन्धी अर्को मुद्दामा 25 लाख रुपियाँ धरौटी लिएर रिहाई गरेपछि दुर्गा प्रसाईले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले आफू भावी योजनाका साथ घर फर्किएको समेत उल्लेख गरेका छन्। सम्मानित उच्च अदालतको आदेशले म आज कारागार मुक्त भएको छु। सर्वप्रथम त त्यस अवधिमा साथ सहयोग र हौसला प्रदान गर्ने देश र विदेशमा रहनुभएका समस्त नेपालीहरूमा हार्दिक आभार व्यक्त गर्दछु। जिल्ला अदालतको आदेशले कारागार चलान गर्दा पनि म अदालतको आदेशलाई सिरोपर गर्दै खुसीका साथ नै कारागार गएको थिएँ। आज उच्च अदालतको आदेशबाट रिहाई हुँदा पनि देश निर्माणको भावी योजनाका साथमा घर फर्किएको दुर्गा प्रसाईले बताएका छन्। न्याय मरेको छैन भन्ने आवाज दिलाउनु हुने समस्त श्रीमान सहित अदालत परिवारमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। मेरो लागि सारा नेपाल मेरो घर हो। कारागार पनि मलाई घरभन्दा फरक लागेन। कारागारमा रहँदा साथ दिने कारागार व्यवस्थापन परिवार, नेपाल प्रहरी कारागारमा रहनुभएका सबै साथीहरूमा समेत हार्दिक कृतज्ञता धन्यवाद व्यक्त गर्दछु, दुर्गा प्रसाईले बताएका छन्।
दर्शकवृन्द, यसैबीच यता रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा प्रतिष्ठाको लडाईँ बनाएर राष्ट्रिय स्वतन्त्र पार्टी होमिएको छ। तनहुँ र चितवनको उपचुनावमा अभूतपूर्ण सफलता पाएर इलाम र बारामा शर्मनाक पराजय भोगेको राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही क्षेत्र नम्बर 3 लाई प्रतिष्ठाको विषय बनाएको छ। परिणाम स्वरूप चुनाव क्षेत्रमा नेताहरूको आउजाउ बाक्लिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सङ्घीय संसदमा रहेका अन्य दलहरूलाई उछुन्दै क्षेत्र नम्बर 3 उप निर्वाचनको तयारीमा जुटेको हो। आगामी 17 कार्तिकमा हुने उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार हुन इच्छुक व्यक्तिलाई आवेदन दिन आह्वान गरिसकेको छ। सो दलले साउन 7 गतेदेखि 21 गतेसम्म आवेदनका लागि समय दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव आउनु अघि 2 महिना अघि नै उम्मेद्वार चुनाव हुनु अघि 2 महिना अघि नै उम्मेद्वार तय गर्ने भएको छ। पार्टीले सार्वजनिक गरेको कार्यतालिका अनुसार 15 भदौमा उम्मेद्वार तय हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही क्षेत्र नम्बर 3 उपचुनावका लागि उम्मेद्वार छनौटको विधि समेत अन्य दलले भन्दा फरक तय गरेको छ। महामन्त्री एवं लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार आचार्यको नेतृत्वमा उम्मेद्वार छनौटका लागि विधि निर्माण गरिएको छ। प्रारम्भिक चुनाव मार्फत उम्मेद्वार छनौट गर्ने विधि अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यतालिका सार्वजनिक गरेको छ। दर्शक महानुभावहरू, यता भने कक्षा 12 को नतिजा प्रकाशित भएको छ। 61.17% विद्यार्थी उत्तीर्ण भएका छन्। कक्षा 12 को नतिजामा 61.17% विद्यार्थी उत्तीर्ण भएका हुन्। सोमबार साँझ राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको नतिजा अनुसार 61.17% विद्यार्थी उत्तीर्ण भएका हुन्। बोर्डका अनुसार 38.83 विद्यार्थीको एनजी नन ग्रेड आएको छ। कक्षा 12 को परीक्षा गत वैशाख 21 गतेदेखि सञ्चालन गरिएको थियो। परीक्षामा 5202 विद्यालयका नियमिततर्फ 1,98,875 छात्र र 1,97,013 छात्र गरी 3,95,908 विद्यार्थी सहभागी भएका थिए। त्यस्तै आंशिकतर्फ 1,15,617 जना गरी कुल 5,11,525 विद्यार्थी सहभागी भएको जानकारी प्राप्त भएको।